आजको यस भिडियोमा हामी किबोर्डमा फोटो कसरी राख्ने त्यसबारे जान्नेछौँ। किबोर्डमा फोटो राख्नको लागि तपाईले किबोर्डको सेटिङमा जानुहोला। किबोर्डको सेटिङमा गइसकेपछि हाम्रो थेम भन्ने अप्सन देखिन्छ, त्यसलाई सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि यहाँ विभिन्न किसिमका थेमहरू देखिन्छन्। हाम्रो डिफल्ट थेम अहिले डाइनामिक कलर भनेर हामीले किबोर्डमा राखेका छौँ। अहिले हाम्रो किबोर्ड यस्तो किसिमको रहेको छ। यसको वालपेपरमा हामीले फोटो राख्नको लागि माई थेममा सिलेक्ट गर्नुहोला। माई थेममा गइसकेपछि हाम्रो फोटोहरू ग्यालरीमा भएको फोटोहरू देखिन्छ। त्यसमध्ये जुन आफूलाई राख्नुपर्ने हो त्यसलाई सिलेक्ट गर्नुहोला। मैले अहिले यो फोटो चुज गरेँ। यसलाई चुज गरिसकेपछि फोटोको कुन भाग राख्नुपर्ने हो त्यो भागलाई यसरी यो रेक्ट्याङ्गल बक्सभित्र राख्नुहोला र राखिसकेपछि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि यस्तो किसिमको हाम्रो ब्राइटनेसलाई घटाउन अथवा बढाउन पनि सकिन्छ र डन गर्ने र अन्तिममा डन गरिसकेपछि एप्लाईमा थिच्नुहोला। यति गरिसकेपछि हाम्रो किबोर्डको वालपेपरमा फोटो देख्न सकिन्छ। यस्तो किसिमको फोटोहरू हेर्न सकिन्छ। धन्यवाद।